चाहन्छु। हामी बिचको माया, प्रेम, स्नेह र जुन किसिमले तपाईँ हामीले आज हामीलाई यो किसिमले माया, प्रेम, स्नेह गर्नु दिनुभएको छ, यस्तो किसिमको माया, प्रेम, स्नेह सदैव हामी बिचमा रहिरहोस्, सुमधुर सम्बन्ध कायम भइरहोस् भन्ने मूल अभिप्राय साथ आज हामीले सञ्चालन गरेको यस समृद्धि समन्वय साँझमा तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामी निकै नै खुसी र हर्षित भएका छौँ। एनएसबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्व राजेन्द्र घिमिरे सरलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। समृद्धि स्टिल, सिद्धिलक्ष्मी स्टिलको तर्फबाट हाम्रो यस सेल्स डिभिजनको महाप्रबन्धक श्री अजय जोशी सरलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो यस सिद्धिलक्ष्मी स्टिलको एचआर एडमिन प्रमुख महाप्रबन्धक श्री नरेश राणावाट सरलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सकुन मरेर नगए भने जस्तै अब राष्ट्र निर्माणमा हाम्रो दायित्व सबैको घर आँगनमा समृद्धि स्टिल भन्ने मूल अभिप्रायका साथ हामीले यो कार्यक्रम सुरु गर्न गइरहेको छौँ र कार्यक्रमको सुरुवातमा अब हामीले राष्ट्रप्रति समर्पित हुँदै राष्ट्रिय गानमा सरिक भइदिनु हुन र यथास्थानमा उठेर राष्ट्रिय गान गाइदिनु हुन म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। पुनः म सम्पूर्ण मान्यवरहरूलाई यथास्थानमा आसन ग्रहण गर्ने फेरि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गरिसकेका छौँ। दोस्रो चरणमा पानसमा दीप प्रज्वलित गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको लागि हाम्रा सेल्स डिभिजन महाप्रबन्धक अजय सर र सिभिल इन्जिनियरिङ ल्याबोरेटरी एसोसिएसनका अध्यक्ष रामचन्द्र देउजाज्यूलाई संयुक्त रूपमा मञ्चमा आई पानसमा दीप प्रज्वलित गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सेल्स डिभिजनमा कार्यरत रेशम थापा सरलाई मञ्चमा आई हाम्रो कम्पनीको बारेमा प्रकाश पारिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हाम्रो समृद्धि स्टिल यो नवलपरासी स्थित रामघाटमा स्थापना भएको स्टिल कम्पनी हो र यो विगत 8 वर्षदेखि बजारमा सेवा दिँदै आइरहेको छ। समृद्धि स्टिल एउटा प्रतिष्ठित घराना लक्ष्मी ग्रुप अन्तर्गत सञ्चालन भएको कम्पनी हो। यो कम्पनीमा विभिन्न डिभिजनहरू, विभिन्न अटोमेटिभ सेक्टरहरू, विभिन्न फुड प्रोसेसिङहरू पनि सञ्चालनमा छ र जुन हामीहरूलाई थाहै होला BMW, Hyundai यसको major share holder, stake holder भयो। अनि त्यसपछि सुजल डेरी पनि थाहा होला, हामीहरू सानो बेलामा चोकोपन खान्थ्यौँ, रसिलो त सबैलाई थाहा होला। यो रसिलो सबै हामीहरूको चाहिँ 2031 सालदेखि सेवामा समर्पित यो लक्ष्मी ग्रुपको एकदमै यो चाहिँ बजारमा नौलो भनौँ न, नौलो त होइन तर एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा चाहिँ पाइला टेकेको हुनाले अब यसको प्रडक्टहरू हेरौँ। एउटा छ तपाईँको 500 TMT बार, अर्को छ 500D तरकारी र स्टिल वायर।
यो समृद्धि स्टिलको चाहिँ नि मेन विशेषता भन्दाखेरि चाहिँ हामीहरूले यसलाई एक्स रिब बार भन्छौँ र यो एउटा नौलो प्रवृत्ति पनि हो। र यसको यो एक्स रिब बारले गर्दाखेरि जुन सिमेन्टसँगको जुन कोअर्डिनेसन अथवा पकड शक्ति छ त्यो चाहिँ यसले 1:4 टाइम्स चाहिँ यसले चाहिँ नि बढाइदिन्छ र त्यसले गर्दाखेरि हामीले यो एक्स रिब बार चाहिँ हामीले प्रयोग गरेका छौँ। यो विभिन्न गुणस्तरहरूको चाहिँ नि लिनु पर्दाखेरि चाहिँ हामीहरूले एनएस र अर्को तपाईँहरूको एनआइएस जुन इन्डियन स्ट्यान्डर्ड भन्छौँ त्यो भयो र त्यो चाहिँ आइएसओ सर्टिफाइड कम्पनी पनि हो। यो आइएसओ सर्टिफाइड कम्पनीमा चाहिँ नि विभिन्न क्याटेगोरीहरू पनि छ। अब यो सबै चिज डिस्कस गरेर अहिले सम्भव पनि छैन, मैले छोटकरीमा भने हजुरहरूलाई। र एकदमै महत्त्वपूर्ण कुरा भनेको यो समृद्धि स्टिल चाहिँ नि यस्तो कम्पनी हो जसले चाहिँ Green Pro Eco Label certified भन्छ। यो चाहिँ नि हालसालै यसले चाहिँ नि ग्रहण गरेको छ। यसले गर्दाखेरि चाहिँ तपाईँको हामीहरूको जुन प्रोडक्सन प्रोसेस छ त्यो प्रोसेसमा चाहिँ हामीहरूले कुनै पनि रिन्युएबल इनर्जीहरू युज नगरिकन, जस्तो क्लिन इनर्जी भन्छ नि, क्लिन इनर्जी मात्रै युज गरेर यो चाहिँ नि green certified, Green Pro Eco Label certified हाम्रो यो अहिले भर्खरको लेटेस्ट हो। यो चाहिँ नेपालमै सम्भवतः फर्स्ट नै होला मलाई जहाँसम्म लाग्छ यो पाउनेमा चाहिँ। अब तपाईँहरूलाई म एउटा कम्पनीको बारेमा सानो भिडियो प्रस्तुत गर्न गइरहेको छु।
नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व श्री रामशरण देउजा सरलाई आई मायाका दुई शब्दहरू भनिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो समृद्धि स्टिलद्वारा आयोजित आजको समृद्धि समन्वय साँझमा म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो हामीले भर्खरै स्थापना गरेको संस्था हो। लगभग एक वर्ष हामी पुरा गर्दैछौँ, बामे सर्दैछौँ। यहाँहरूको सहयोग र सद्भावको लागि म सर्वप्रथम आग्रह पनि गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथि समृद्धि स्टिलका सञ्चालक एवं सिइओ श्री अनुभव श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका आमन्त्रित महानुभावहरू, Civil Engineering Laboratory Association of नेपालका सहकर्मी साथीहरू, निर्माण व्यवसायी फर्म कम्पनीका सञ्चालक एवं प्रतिनिधि मित्रहरू, आयोजक समृद्धि स्टिल कम्पनीका प्रतिनिधिहरू तथा उपस्थित निजी एवं सरकारी स्तरबाट सञ्चालित ल्याबोरेटरीका सञ्चालक एवं प्रतिनिधिहरू र उपस्थित पत्रकार मित्रहरू सबैमा सिभिल इन्जिनियरिङ ल्याबोरेटरी एसोसिएसनको अफ नेपाल र मेरो व्यक्तिगत तर्फबाट सन्ध्याकालीन हार्दिक नमस्कार व्यक्त गर्दछु। आज समृद्धि स्टिलद्वारा आयोजित यो समृद्धि समन्वय साँझ कार्यक्रममा Civil Engineering Laboratory Association of नेपाललाई आमन्त्रण गरी केही शब्द राख्ने अवसर समेत दिनुभएको र परिचित हुने एउटा सुअवसर दिनुभएकोमा समृद्धि स्टिल परिवार र आयोजकहरूमा म क्लिन परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो देश नेपाल अति भूकम्पीय जोखिममा रहेको छ। त्यसैले भूकम्पबाट सुरक्षित हुने संरचना निर्माण गर्नु यहाँ उपस्थित तपाईँ हामी सबैको दायित्व हो र हामी त्यही कार्यसँग सम्बन्धित पनि छौँ। संरचनाहरूको निर्माणका लागि अति आवश्यक महत्त्वपूर्ण निर्माण सामग्रीको रूपमा फलामे छड रहेको कुरा तपाईँ हामी सबैलाई थाहा नै छ। फलामे छड कुनै साधारण निर्माण सामग्री मात्र होइन, यो हाम्रो घर, हाम्रो परिवार, हाम्रो भविष्यको सुरक्षा र जीवनभरिको कमाइसँग समेत जोडिएको आधार पनि हो। भूकम्पीय जोखिम भएको हाम्रो जस्तो देशमा गुणस्तरीय छडको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, त्यो तपाईँ हामी सबैलाई जानकारी नै छ। सोही परिप्रेक्ष्यमा एक छड उत्पादकको जिम्मेवारी निर्वाह गर्दै समृद्धि स्टिल कम्पनीले गुणस्तर, विश्वास र प्रविधिलाई प्राथमिकतामा राखेर गुणस्तरीय फलामे छडहरूको उत्पादन गरी नेपालको निर्माण क्षेत्रमा पुर्याइरहेको योगदान प्रशंसनीय छ। स्वदेशमै निर्माण सामग्री उत्पादन गरेर रोजगारी सृजना गर्न र आयात प्रतिस्थापन गर्न साथै विकास र समृद्धि हासिल गर्न समृद्धि स्टिलले खेलेको भूमिका अतुलनीय छ। यो हामी सबैका लागि गौरवको विषय पनि हो। राम्रो निर्माण सामग्री, सही डिजाइन, सही प्रयोग र गुणस्तरमा ध्यान दिँदै दिगो, भरपर्दो र गुणस्तरीय निर्माण गरी देशको विकास र देशमा समृद्धि ल्याउन तपाईँ हामी सबैलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको सफलता र उपलब्धिमूलक बनोस्, तपाईँ हामीहरू बिचको सहकार्य आगामी दिनहरूमा थप प्रगाढ बन्दै जाओस् भन्ने शुभेच्छासहित बिदा हुन्छु। धन्यवाद।
समृद्धि स्टिलको गुणस्तरको बारेमा, यसको टेक्निकल कुराहरूको बारेमा भन्नको लागि, थोरै बुझाउनको लागि हाम्रो यस कम्पनीको क्वालिटी कन्ट्रोल डिभिजनबाट श्री रञ्जन श्रीवास्तव सरलाई म मञ्चमा आई आफ्नो स्लाइडहरू प्रस्तुत गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज म चाहिँ यहाँनिर अलिकति हाम्रो टेक्निकल डाटाहरू चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ कि हामी कसरी चाहिँ डन्डी बनाउँछौँ र के के युज गर्छौँ, हाम्रो टेस्टिङ मेथडहरू, प्रोसिजरहरू के कस्तो छ र हामीले युज गर्ने मेटेरियलहरू चाहिँ के कस्ता छन् भनेर। जस्तै स्टार्टिङमै म एउटा चाहिँ देखाउन चाहन्छु कि र मेटेरियल, हाम्रो मेन फ्याक्टर चाहिँ र मेटेरियल हो। मेजर क्वालिटी कन्ट्रोल गर्नको लागि चाहिँ जस्तै र मेटेरियलमा चाहिँ हामीसँग 10 एमएमदेखि 16 एमएमसम्म चाहिँ हामीले पिलेट्स, सेलेक्टेड स्क्रैप र पिग आइरन युज गर्छौँ भने 8 एमएम र 32 एमएम, 20देखि 32 एमएमसम्म लम्स, सेलेक्टेड स्क्रैप र पिग आइरन युज गर्छौँ। यहाँ चाहिँ अलिकति हामीले भेरिएसन गरेका छौँ, 8देखि 10 16 हुनुपर्ने ठाउँमा 10देखि 16 किन राखेको छ भन्दाखेरि कस्टिङको कुराहरू आउँछ होइन। जस्तै 8 एमएम र 20देखि 32 चाहिँ हामीले अलिकति कस्ट बढी लिएर बेच्छौँ र यो मेजर प्रोजेक्टहरूमा बढी जाने भएको कारणले चाहिँ यसको क्वालिटी लम्सले चाहिँ अलिकति राम्रो दिन्छ पिलेट्सको तुलनामा र सेलेक्टेड स्क्रैप युज गर्दाखेरि चाहिँ हामीले कन्ट्रोल गर्न इजी हुन्छ। जस्तै अरूले हामीले एउटा भिडियोमा हेर्नुभएको थियो कि यी ब्लेड बनाउने प्रोसेस पनि हामी आफै म्यानुफ्याक्चरर हो ब्लेडको चाहिँ, तर यसलाई चाहिँ कन्ट्रोल चाहिँ कसरी गर्ने, ब्लेड बनाएर मात्रै भएन, हामीले कन्ट्रोलिङ मेथड केमिस्ट्रीहरूमा जाँदैछौँ। त्यो केमिस्ट्रीमा गएको कारणले चाहिँ हामीले अलग अलग क्याटेगोरी बनाएर राखेका छौँ। 10 एमएमदेखि 16 एमएममा अर्को मेटेरियल युज गरौँ भनेपछि 8 एमएम र 20देखि 32 एमएमसम्ममा चाहिँ मेटेरियल अर्कै राखौँ भनेर यसले क्वालिटी कन्ट्रोल पनि हुन्छ र केमिस्ट्री पनि कन्ट्रोल गर्न इजी हुन्छ। जस्तै हाम्रो रोलिङ मिलको चाहिँ रोलिङ क्यापासिटी चाहिँ 40 मेट्रिक टन पर आवर हो। यसले चाहिँ हामीलाई के भन्छ, कुनै पनि ठुलो प्रोजेक्टहरू यदि लिइरहेछौँ भने चाहिँ हाई क्वान्टिटी डिमान्डको लागि हामीले चाहिँ रिक्वायरमेन्ट फुलफिल गर्न पनि अलिकति रोलिङ मिलले हामीलाई हेल्प गर्छ, अलिक ठुलो प्रोडक्सन क्यापासिटी भएको कारणले। त्यस्तै हामी केमिस्ट्रीको कुरा गर्दै थियौँ होइन अघिको स्लाइडमा, भने केमिस्ट्री भन्दाखेरि हामीले आफ्नो एउटा खुदको केमिस्ट्री पनि बिल्डअप गरेका छौँ। जस्तै एनएस र बिआइएस सर्टिफाइड हो हामी, तर अब एनएसकै रेन्ज लिएर मात्रै पनि भएन हामीलाई, त्यही भएर हामी एनएस र बिआइएसबाट चाहिँ डिराइभ गरेर एउटा इन्टरनल स्ट्यान्डर्ड बनाएको छौँ। यदि हामीले आफ्नो इन्टरनल स्ट्यान्डर्ड मिट गरिरहेछौँ भने चाहिँ हामी चाहिँ एक्सटर्नल स्ट्यान्डर्डहरू आरामले मिट गर्दै जानेछौँ भनेर हामीले चाहिँ कहिले पनि बिचमा चाहिँ फोकस गर्नुपर्ने हुन्न। त्यही भएर हाम्रो मेन टार्गेट भनेको इन्टरनल स्ट्यान्डर्ड। यदि इन्टरनल हामीले टार्गेट जस्तै हामीले कार्बनमा हामीले 19देखि 23 राखेका छौँ, त बिआइएस र एनएसलाई चाहिँ 17देखि 30 भन्छ 500 ग्रेडको लागि। अनि यस्तै म्याग्निजको चाहिँ एनएस र बिआइएसको स्ट्यान्डर्डमा कुरा नै लेखेको केही पनि छैन, तर हामीले चाहिँ एउटा रेन्ज राखेका छौँ 0.60देखि 0.80सम्म। यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ डक्टिलिटी जुन हामीले कुरा गर्छौँ त्यो लिनलाई चाहिँ एकदम इजी गर्छ। त्यस्तै सल्फर र फस्फरसको रेन्ज पनि 0.055 हो स्ट्यान्डर्ड नर्म्स अनुसार, तर हामीले त्यसलाई चाहिँ 40 र 45को बिचमा राख्ने गरेछौँ। यसले चाहिँ यदि कन्ट्रोल गर्न सक्यौँ भने हामी चाहिँ 45सम्म यदि कन्ट्रोल गर्छौँ भने चाहिँ 55 आरामले एचिभेबल हो हामीलाई। त्यो अनुसारले हाम्रो सिलिकनको पनि स्ट्यान्डर्ड मेन्सन छैन होइन एनएस र बिआइएसमा, त्योलाई चाहिँ हामीले चाहिँ स्ट्यान्डर्ड गरेर एउटा इन्टरनल स्ट्यान्डर्ड फ्याक्टर बनाएको छौँ कि जसले हामीलाई डक्टिलिटी राम्रो दियोस् र म्याग्निजको पर्सेन्टेज बढाउनमा पनि इजी होस् र हेल्दियर ब्लेड प्रोडक्सन होस्। अनि S+P चाहिँ हेर्दाखेरि हामीले 105 चाहिन्छ भने चाहिँ हामीले चाहिँ 95सम्ममा कन्ट्रोल गर्न मेन्टेन गरिरहेको छौँ अहिलेसम्म। त्यस्तै 500D को पनि हामीले हेर्छौँ भने सेम छ हाम्रो प्रोसेस, हामीले 500D को लागि पनि इन्टरनल स्ट्यान्डर्ड नै बनाएर राखेका छौँ। त यहाँ 40 चाहिएको छ हाम्रो बिआइएस र एनएसको लागि भनेपछि फस्फोरस हामीले चाहिँ 0.035 राखेका छौँ। र यो फस्फोरस नै हामीलाई चाहिँ मेन फ्याक्टर हो, अलिकति प्रब्लम गर्ने, केही पनि ब्लेड हेल्दियर नहुनुको कारण, डन्डी टुट्नुको कारण, कम्पोजिसनको र कस्टिङको कारणले। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ लम्स युज गर्छौँ। लम्स पनि हामीले टाटाको मात्रै युज गर्छौँ, अरूकोमा जाँदैनौँ। मेकानिकल प्रोपर्टिजमा पनि हाम्रो एउटा एसएलएसपिएल स्ट्यान्डर्ड भनेर लेखेको आएको छ र एउटा एनएस स्ट्यान्डर्ड भनेर लेखेको छौँ होइन, 500 500D दुवै स्ट्यान्डर्डको लागि। त्यसमा पनि हामीले चाहिँ वेट पर मिटरमा पनि आफ्नो इन्टरनल स्ट्यान्डर्ड राखेका छौँ सबै साइजको लागि बनाएर कि हामी यो यतिभित्र मात्रै मेन्टेन गरेर हिँड्छौँ। जस्तै 8 एमएमको लागि हामीलाई एनएसले चाहिँ 0.395 भनेको हुन्छ, तर हामी चाहिँ 3.385 लिएर हिँड्छौँ। नर्मल हामीले चलाउने भनेको मिल त्यसको रेन्जमा। अब टोलरेन्स भनेको ±7% त्यो आफ्नो ठाउँमा छ एनएसको लागि, तर हाम्रो टोलरेन्स चाहिँ बेग्लै हुन्छ। हाम्रो इन्टरनल प्यारामिटर मिट गर्छौँ भने चाहिँ एक्सटर्नली हामीलाई कुनै दुःख पनि छैन, हाम्रो प्रोडक्ट पनि बियोन्ड गएर कुनै ल्याबमा फेल हुने सम्भावना पनि कम हुन्छ भन्ने कुरा हामीले देखाउनलाई सबै कुराको इन्टरनल स्ट्यान्डर्ड मेन्टेन गरेका छौँ। जस्तै ग्रेडको कुरा आउँछ, यिल्ड स्ट्रेन्थमा 500 चाहिने ठाउँमा हामीले चाहिँ 515 लिएका छौँ, टेन्साइल स्ट्रेन्थ 585 मेन्टेन गर्दैछौँ, जसमा हामीले इलोङ्गेसन 12%को ठाउँमा 16% र रेसियो चाहिँ 1.13%, 1.13 लिँदैछौँ, जहाँ एनएसले चाहिँ हामीलाई 1.09 भन्छ। यो ठाउँमा हामीले अलिकति बढी लिँदाखेरि चाहिँ के हुन्छ भन्दा जस्तै 1.13 हामीले 500मा दिइरहेको छौँ, यो भनेको चाहिँ 1.13 चाहिँ 500D को मिनिमम क्राइटेरिया हो। त्यस्तै गरेर 500मा 500D को लागि पनि हामीले minimum strength 530, tensile strength 600 र इलोङ्गेसन 18%, रेसियो चाहिँ 1.16 मिनिमम क्राइटेरिया हाम्रो इन्टरनल प्यारामिटर्समा चाहियो। यो हामीले यति मिट गर्न सक्ने हो भने चाहिँ हामीले एक्सटर्नल जुन पनि नर्म्सहरू हामीले मिट गर्न सक्छौँ। यसमा चाहिँ हामीलाई कुनै दुविधा हुँदैन र भोलिको गएर कहीँ पनि कुनै प्रोडक्ट फेलियरमा हामी जान चाहन्नौँ भनेर चाहिँ हामीले एउटा इन्टरनल स्ट्यान्डर्ड बनाएर अनि यसमा वर्कआउट गर्छौँ। अनि अब यसको वर्कआउटको थ्रु म एउटा डाटा पेस गर्छु होइन। यहाँनिर यो चाहिँ हाम्रो आफ्नो ल्याबको चाहिँ डाटा हो। एउटा मैले इन प्रोसेस भनेर दिएछु र एउटा क्युए दिएछु। अब इन प्रोसेस भनेको चाहिँ हाम्रो प्रोडक्सन हुने टाइमको स्याम्पलिङ हो। जस्तै हामीले 25 टनमा एनएसले चाहिँ हामीलाई भन्छ एउटा स्याम्पल लिनु भन्दाखेरि हामीले त्यहाँनिर 3टा स्याम्पल लिइरहेको छौँ, भनेपछि ए बियोन्ड गइरहेका छौँ हामी चाहिँ। त्योभन्दा एक्सेस फ्रिक्वेन्सी बढी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मेरो कन्ट्रोलिङ मेथड इजी हुन्छ, कन्ट्रोलिङ मेथड इजी हुँदाखेरि मेरो फेलियर कम हुन्छ। तर त्यति गर्दा पनि हामी चाहिँ कहिलेकाहीँ अब रिजेक्सन पर्सेन्टेज पनि मैले एउटा मेन्सन गरेको छु। जस्तै 8 एमएमको रिजेक्सन पर्सेन्ट 0.027 छ हाम्रो त्यो साइज स्पेसिफिक साइजको लागि।
अब यो हामीले त्यहाँनिर रिजेक्सन गर्दाखेरि पनि के हुन्छ, यदि हामीसँग कुनै गल्ती भएछ भने हामीले त्यही रिजेक्ट गर्छौँ। जस्तै वेटमा होस्, रिबमा होस्, ग्रेडमा होस्, कुनै पनि एउटा प्यारामिटर मिट गरेको छैन। हाम्रो जस्तै टेस्टिङ मेथड चाहिँ हाम्रो 12वटा प्यारामिटर्समा हामीले त्यो टिएमटी डन्डीलाई टेस्ट गर्छौँ। त्यसमध्ये कुनै एउटा प्यारामिटर मिलेको छैन भने त्यो रिजेक्टेडमा जान्छ। रिजेक्टेडमा गएको कारणले चाहिँ मार्केटमा त्यो प्रोडक्ट जान पाइएन। र हाम्रो फ्रिक्वेन्सी बढी भएको कारणले टेस्टिङको लागि कन्ट्रोलिङ मेथड इजी छ। जुन इन्टरनल स्ट्यान्डर्ड बनाइएछ त्यो मिट गर्न चाहिँ हामीले फ्रिक्वेन्सी वाइज टेस्टिङ बढाउनै पर्ने हुन्छ। त्यस्तै इन प्रोसेस चाहिँ हामीले मिल चलिरहेको बेलाको भयो होइन। अनि क्युए भनेर चाहिँ हामीले यसरी मेन्टेन गरेका छौँ। जस्तै एनएसले 25 टनमा एउटा भन्छ भने चाहिँ हामीले त्यहाँनिर 22.92 मेट्रिक टनमा चाहिँ एउटा स्याम्पल टेस्ट गर्दैछौँ। यो भनेको डिस्प्याचभन्दा पहिला हामीले क्वालिटी कन्ट्रोल पनि गऱ्यौँ। अब डिस्प्याचभन्दा पहिला क्वालिटी एस्योर्ड गरेर अनि मात्रै डिस्प्याच हुन्छ। अनि हामीले दुवै पार्टमा यहाँनिर स्याम्पलिङ गरिरहेका छौँ। दुवै पार्टमा गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी चाहिँ अझै एस्योर्ड भयो कि हाम्रो प्रोडक्ट चाहिँ एउटा पनि मार्केटमा जाँदा फेलियर छैन। अनि भिजुअल इन्सपेक्सनको पनि ठाउँ ठाउँमा प्यारामिटर्सहरू छन् होइन, त्यो पनि टेस्टिङ भइरहेको हुन्छ। त यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जस्तै 8 एमएममा एउटा टेस्ट लियौँ भने एनएसले चाहिँ भन्दैछ हाम्रो जति प्रोडक्सन भएछ 8 एमएमको लागि त्यसमा 11वटा स्याम्पलिङ गरेको भए हुन्थ्यो, तर हामीले गर्दैछौँ 30वटा। त्यसमा चाहिँ हामीले 19वटा एनएसको रिक्वायरमेन्टभन्दा बढी गर्दैछौँ। जुन हामीलाई सर्टिफाइड गर्नु बढी छ ऊभन्दा चाहिँ हामीले 19वटा बढी गर्दैछौँ। 10 एमएममा पनि 87वटा बढी गर्दैछौँ, 12 एमएममा 40वटाभन्दा बढी गरेछौँ हामीले, 16 एमएममा पनि 32वटा गर्दैछौँ। यो इन प्रोसेसमा गयो। क्युएमा जाँदाखेरि पनि हामीले टार्गेट मिट गरिरहेछौँ, जस्तै 22 टन 23 टन यसरी गरेर रिक्वायरमेन्ट गर्दैछौँ हामीले। यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो फ्रिक्वेन्सी बढी भएको कारणले हाम्रो क्वालिटी अझै एस्योर्ड भइरहेछ भोलिको लागि चाहिँ। अब हामीले बढी डक्टिलिटी भन्छौँ, 500 D ductility भनेर धेरै कुरा हुन्छ होइन। तर डक्टिलिटी मेन्टेन चाहिँ कसरी गरौँ त? अब हामीले खालि डी लेखेर मात्रै डन्डी मात्रै भएन, त्यसलाई चाहिँ अब प्रमाणित गर्न अब इलोङ्गेसन 16% भनेको छ, 16% मिट गरेर भएन। हाम्रो डन्डीको एउटा प्रोपर्टिज हुन्छ, आउटर साइड हार्ड हुन्छ अनि इनर साइड चाहिँ सफ्ट हुन्छ। अब सफ्टनेस छ कि छैन? ल्याबमा गयो भने ग्रेड टेस्ट गरिदिने हो, ग्रेड टेस्ट गऱ्यो ल 500 भन्दा प्लस आयो ल ओके छ भनेर मात्रै भएन। एक्चुअली त्यसको प्रोपर्टी चाहिँ के हो त, त्यो मिट गर्न सक्नु पऱ्यो हामीले। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा रिङ टेस्ट गर्छौँ। जस्तै हामीले यो डन्डी एउटा पिक्चर हेरिरहनु भएको छ, त्यसमा चाहिँ नि आउटर सर्फेस ब्ल्याक छ र इनर सर्फेस चाहिँ नि हामीलाई व्हाइट पार्ट छ। व्हाइट पार्ट भनेको हामीलाई डक्टिलिटी देखाउने हो यसले। अनि व्हाइट पार्ट भनेको आउटर सर्फेस चाहिँ 20 देखि 25% हुन्छ, त्यो मार्टेनसाइट भनेको एकदम हार्ड पार्ट हो। त्यसले चाहिँ हामीलाई एउटा टिएमटी डन्डी बनाउनमा चाहिँ नि यसको प्रोपर्टिज मेन यही हो। त्यो भनेको अघिसम्म चाहिँ वेटहरू, यिल्ड, ग्रेड, रेसियो भनेको एउटा प्यारामिटर्स मिट गर्नु पऱ्यो, तर मेजर प्रोपर्टी चाहिँ यो हो हामीलाई। अब यसलाई कसरी चाहिँ नि हामीले भन्ने कि हामीलाई चाहिँ यो आयो नै भनेर, यसको अर्को पनि मेथड हुन्छ। जस्तै डक्टिलिटी पत्ता लगाउन लागि एउटा टेन्साइल टेस्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आउटर साइड जस्तै 20 देखि 25% हार्डर पार्ट हो, त्यति पर्सेन्ट चाहिँ रिडक्सन गरिदिन्छौँ, मतलब छिलेर निकालिदिन्छौँ। अब इनर साइडको सर्फेस चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ 300देखि 350को बिचमा ग्रेड हुनु पऱ्यो इनसाइडको लागि। अब त्यो इनसाइडको लागि पनि हामीले त्यति रिड्युस गरेर चेक गर्दाखेरि चाहिँ नि हामीले 321 आइरहेछ। यसले के देखाउँछ भन्दाखेरि मेरो चाहिँ नि ग्रेडिङ राम्रो भइरहेछ भित्रबाट, होइन भने यदि भित्रबाट पनि हाई टेम्परिङ हुने हो भने चाहिँ त्यो रेसियो पाउनलाई हामीलाई गाह्रो हुन्छ। डक्टिलिटी जुन 16% भन्छौँ हामीले, ठ्याक्क 16 र 17% आउनु भनेको राम्रो होइन, त्यो पनि 18भन्दा माथि नै जानु पऱ्यो। 16 त हामीलाई मिनिमम दिएको हो, अन्त 16 मात्रै मिट गरेर पनि भएन। त्यो मिट गर्नलाई चाहिँ हामीले बढी लिनलाई के भने इन्टरनली सफ्ट गर्नु पऱ्यो। कसरी पत्ता लगाउने? मैले भनेर मात्रै भएन, अर्थक्वेक रेसिस्टेन्ट भन्छ, फायर प्रुफ भन्छ होइन, कोरोजन रेसिस्टेन्ट भन्छ, तर छ कि छैन त कसरी पत्ता लगाउने कहीँ पनि? अब यसको लागि चाहिँ हामीले एउटा काम गरेको के थियो भनेपछि यसलाई टेस्टिङमा पठाइदिएका थियौँ। त्यस्तै हाम्रो एउटा अर्को पनि छ साल्ट स्प्रे टेस्ट भन्छ, यो पनि कोरोजनसँगै रिलेटेड टेस्ट हो होइन। यसलाई चाहिँ हामीले 72 आवर्ससम्म वा 72 भन्दाखेरि 3 देखि 5 दिनभित्रमा साल्ट स्प्रे टेस्ट भनेर आउँछ। साल्ट स्प्रे हुन्छ, त्यसमा सोडियम क्लोराइड र पानीको मिश्रण गरेर स्याम्पललाई त्यहाँभित्र हालेर केही घन्टासम्म केही दिनसम्म हरेक स्ट्यान्डर्डले चाहिँ आफ्नो आफ्नो भन्छ, तर नर्मली 72 घन्टासम्म राखिन्छ यसलाई। त्यसमा चाहिँ हामीले कोरोजनको प्रोपर्टिज हेर्छौँ। यो प्रोपर्टिज हेर्दाखेरि चाहिँ जुन हामीले भन्छ नि अलिकति खिया लागेको डन्डीहरू मार्केटमा आयो, ए तपाईँको पुरानो डन्डी लोड गर्नु भएको छ भनेर, तर एक्चुअली त्यसले चाहिँ त्यो खिया लागेको रस्टेड हो कि होइन त, अक्सिडाइज भएर रस्टेड भएको हो कि अरू केही फ्याक्टरले रस्टेड गरेको हो कि त्यहाँनिरको अब आइरन कम्पोजिसन बढी भएर रस्टेड गरेको, यो चाहिँ पत्ता लगाउनलाई चाहिँ साल्ट स्प्रे टेस्टहरू गरिन्छ विभिन्न ल्याबहरूले। अब यो हामीले चाहिँ नेपालमा पत्ता लगायौँ, धेरै ठाउँमा नपाएर हामीले चाहिँ अहिले इन्डियातिर फलोअप गरेर यहाँ गराउने गरेछौँ।
अब यो साल्ट स्प्रे टेस्ट गर्दाखेरि पनि हामीलाई के हुन्छ, जुन हामीले ग्रिन प्रो सर्टिफिकेट लिइरहेको छौँ नि अहिले, यो त्यसलाई सपोर्ट गर्नलाई चाहिँ साल्ट स्प्रे टेस्ट हुनु पऱ्यो। त्यही भएर अब बाँकी टेस्टिङको प्रोसिजरहरू चाहिँ मैले राखेको छैन, हामी ल्याबोरेटरी टिमहरू, टेक्निकल टिमहरू धेरै भएको कारणले होइन। तर यो एउटा सानो डाटाहरू मात्रै मैले फ्याक्ट्रीबाट चाहिँ लिएर आएको छु देखाउन लागि, हामीले कसरी के के यसमा चाहिँ गर्नु पऱ्यो र कसरी डाटा मेन्टेन गरेर हामीले चाहिँ क्वालिटी मेन्टेन गर्छौँ र के के टेस्ट गर्नुपर्ने, जस्तै साल्ट स्प्रे टेस्ट र कोर्जेट टेस्ट पनि यदि यहीँ फेसिलिटी हुने हो भने चाहिँ अझै राम्रो हुन्थ्यो हाम्रो देशमा पनि। हामीले बाहिर फलोअप गर्दाखेरि अब 1.5देखि 2 महिना लाग्छ एउटा स्याम्पलिङ गरेर पठाउँदाखेरि। यसको लागि चाहिँ म रिक्वेस्ट गर्छु, नेपालमा यदि एभाइलेबल छ भने सबभन्दा बेस्ट भन्दै म आफ्नो स्लाइड यहीँ सकाउन चाहन्छु।
मल्टी ल्याबका प्रबन्धक श्री सन्दीप झाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण साथीभाइ, सम्पूर्ण सरकारी गैर सरकारी संस्थाका सम्पूर्ण प्राविधिकजीहरू तथा मेन आज यो समृद्धि स्टिलले आज जुन यो समन्वय साँझको एउटा प्रोग्राम गरेर हामी सबैलाई यहाँ उपस्थित गराएर एक ठाउँमा भेला गरेका छन्, त्यसको लागि उहाँ सम्पूर्ण म मल्टिल्याबको म्यानेजरको हिसाबमा मल्टिल्याबको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दछु। म मल्टिल्याब चाहिँ हाम्रो 1994देखि अहिलेसम्म मार्केटमा बजारमा लगातार विभिन्न क्षेत्रमा road, bridge, irrigation, hydro power, building, overhead tank, underground ट्याङ्कको यो कन्स्ट्रक्सन मेटेरियल टेस्टिङ सम्बन्धी कामहरू गर्दै आएको छौँ। यो हाम्रो लामो 30 वर्षको जुन हाम्रो काम गर्ने ऊ छ, त्यसै सिलसिलामा बजारमा काम गर्दा गर्दैमा चाहिँ हाम्रो यो ड्युरिङ लोङ जुन वर्किङ फिल्डको छ त्यसमा सिद्धि लक्ष्मी स्टिल चाहिँ हामी कहाँ थुप्रै मेजर मेजर प्रोजेक्टहरूमा हामी कहाँ डन्डी टेस्टहरू गराउनु भएको छ। जस्तै हाम्रो टुकुचाको waste water treatment plant, APM कन्स्ट्रक्सनको hotel rising holiday नगरकोटमा, नेपाल आर्मीको छाउनीमा, जय विष्णु निर्माण सेवाले चाहिँ सिन्धुरे खोलाको अनि होटल के भन्छ वन्डरल्यान्डको बिल्डिङ चाहिँ यस्तो थुप्रै ठाउँमा गराउँदा अब हामीले के पाएछौँ भने मल्टी ल्याबमा उहाँहरूको क्वालिटी दुई टाइपको डन्डी हामीलाई चाहिँ FE 500 र FE 500D भनेर उहाँहरू टेस्ट भएछ, जसमा चाहिँ बढी टेस्ट चाहिँ फिजिकल टेस्टमा tensile strength, elongation, bend, rebend, जुनमा चाहिँ IS अनुसार र हाम्रो NS अनुसार चाहिँ चाहिने रिक्वायरमेन्टहरू उहाँले फुलफिल गर्नुभएको छ। कुनैमा आजसम्म हामी कहाँ जुन थुप्रै टेस्ट पचासौँ सयौँवटा टेस्ट गराउँदा कहिले पनि नेगेटिभ रिजल्ट आएको छैन, पोजिटिभ रिजल्टहरू नै आएको हुनाले हामीलाई चाहिँ यो सिद्धि लक्ष्मी स्टिलको क्वालिटी राम्रो छ र आगामी दिनहरूमा पनि यस्तै राम्रो क्वालिटी चाहिँ राखिराख्नुहोस्, बरु सामान अलि बिस्तारै बेच्नुहोस् तर चाहिँ क्वालिटी मेन्टेन गर्नुहोस्। किनभने उहाँहरू अघि आफै भनिसक्नुभयो यो कन्स्ट्रक्सन लाइनमा सबभन्दा मेरुदण्ड भनेकै यो डन्डी हो। त्यसपछि त्यसलाई सहयोग गर्न अरू कन्स्टिट्युसनहरू जस्तै एग्रिगेट, ढुङ्गा, स्यान्ड अथवा सिमेन्टहरू हुन्छ, तर जग भनेको मेरुदण्ड जस्तै स्टिलले नै दिने हुनाले यसलाई क्वालिटीमा एकदम ध्यान दिएर अगाडि बढ्नु होला भन्दै म आफ्नो यहीँ सध्याउँछु।
धारण गरिदिनुहुन्छ भन्ने मैले फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। अब पुल्चोक सेन्ट्रल ल्याबबाट प्रतिनिधित्व गर्नुहुने राजेन्द्र पन्त सरलाई म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आरआर ल्याबबाट प्रतिनिधित्व गर्नु
021।
ल बधाई छ धेरै धेरै।
005।
005 045।
बम्पर उपहार।
होइन, यो अब लकी ड्र हो, कसले तान्ने त?
जो भाग्यमानी उसैले पाउनुहुनेछ।
जनहरू आज यस समृद्धि स्टिलको समृद्धि समन्वय साँझमा पाल्नुभएका सम्पूर्ण इन्जिनियर वर्ग, ल्याब टेक्निसियन वर्ग या जो जो सम्बन्धित व्यक्तिहरू छ उहाँलाई फेरि पुनः एकपटक न्यानो अभिवादन। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस समृद्धि स्टिलको कार्यक्रममा पाल्नुभई शोभा बढाइदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्त कार्यकालको समयमा पनि यति समय छुट्याइदिएर यस कम्पनीको कार्यक्रमलाई सफल र सहज बनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस बीचको व्यावसायिक तथा व्यक्तिगत सम्बन्ध अझ सुमधुर बन्दै जाओस्, एक आपसमा माया प्रेम स्नेह अझै बढ्दै जाओस् भन्दै यस कार्यक्रमको दौरानमा हामीबाट केही त्रुटि, सेवाभावमा कमी अथवा तपाईँहरूको आशालाई हामीहरूले पूर्ण साथ दिनुभएकोमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै म प्रस्तोता ऋषभ थापा यहाँहरूमाझ बिदा हुन चाहन्छु। शुभ सन्ध्या, शुभरात्रि।